अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले विक्रम सम्वत 2075 सालमा आफ्नो आइपिओ निष्कासन गर्दा यसको अलग्गै क्रेज थियो। नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना भनेपछि अधिकांश लगानीकर्ताहरू, अझ विशेष गरी दोलखाली जनताहरू अलिक बढी नै उत्साहित थिए। तर अहिले लगभग 6 वर्ष पनि बित्दा नबित्दै लगानीकर्ताहरूमा कतै अप्पर तामाकोशीको क्रेज सकिएको पो हो कि जस्तो देखिन लागेको छ। त्यसमाथि कम्पनीले भर्खरै मात्र इस्यु गरेको राइट सेयर्समा लगानीकर्ताहरूले त्यति धेरै चासो नदेखाइसकेपछि कम्पनीको पर्फर्मेन्समा चाहिँ साँच्चै नै प्रश्न उठ्ने गरेको छ। कुनै बेला नेपालकै सबैभन्दा उत्कृष्ट राष्ट्रिय गौरवको आयोजना भनेर चिनिएको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडमा के त्यस्तो अवस्था आइपर्यो जसले गर्दा अहिले लगानीकर्ताहरू आकर्षित छैनन्? के कम्पनीले दीर्घकालीन रूपमा साँच्चै नै फाइदा दिन नसक्ने र लगानीकर्ताहरूले चाहिँ आफूले सोचे अनुरूप प्रतिफल नपाउने अवस्था सृजना भएको हो कि अरू नै केही त्यस्तो समस्या छ जसले गर्दाखेरि चाहिँ अप्पर तामाकोशीप्रति लगानीकर्ताहरू खुसी छैनन्? आजको यो भिडियोमा हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको कम्पनी एनालाइसिस गर्दैछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले कुनै पनि एउटा भिडियो बनाउनको लागि लामो समय खर्च गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले यदि फ्रीमा उपलब्ध हुने सब्सक्राइब गरिदिनु भयो भने हामीलाई अझ बढी रिसर्च गरेर राम्रो राम्रो भिडियो बनाउनको लागि मोटिभेसन मिल्छ। त्यसैले कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, साथै आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको हाम्रो यो भिडियोलाई। नेपाल विद्युत प्राधिकरणले विक्रम सम्वत 2063 साल फागुन 25 गते अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको स्थापना गरेको थियो भने यो कम्पनीले बिजुली उत्पादन गर्नको लागि चाहिँ विक्रम सम्वत 2067 सालमा लाइसेन्स प्राप्त गरेको थियो। यो कम्पनीको रिजर्भोयर र पावर प्लान्ट दुवै दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 1 स्थित लामा बगर र गोङ्गर भन्ने ठाउँमा पर्छ। 456 मेगावाट बिजुली उत्पादन क्षमता रहेको अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड नेपालको एउटा राष्ट्रिय गौरवको आयोजना हो र यो चाहिँ peaking run of river project अन्तर्गत पर्ने गर्छ। यसको आफ्नै रिजर्भोयर छ र बर्खायाममा चाहिँ पानीको बहावले अनि सुक्खायाममा पानीको बहाव कम हुनाले बिजुली उत्पादनमा पनि फरक पर्ने गर्छ। यो कम्पनीले आफ्नो बिजुली उत्पादन भने विक्रम सम्वत 2078 साल भाद्र 4 गतेदेखि सुरु गरेको थियो। विक्रम सम्वत 2072 सालमा गएको भूकम्प, त्यसपछि भारतले लगाएको नाकाबन्दी, बाढी पहिरो अनि कोभिड-19ले गर्दाखेरि चाहिँ बिजुली उत्पादनमा चाहिँ ठुलो समस्या आइपरेको थियो र कम्पनीले लाइसेन्स प्राप्त गरेको 11 वर्षपछि मात्र बिजुली उत्पादन गर्न सफल भएको थियो भने यसको लागत पनि बढेर ब्याज बाहेक 56 अर्ब र ब्याजसहित 89 अर्ब 42 करोड रुपियाँसम्म पुगेको छ। यसको प्रति मेगावाट उत्पादन लागत भने अहिले 19 करोड 60 लाख रुपियाँ छ, जुन यति ठुलो प्रोजेक्टको लागि एकदमै उच्च लागत हो। कम्पनीले आफ्नो नयाँ परियोजना अन्तर्गत रोलवालिङ हाइड्रो पावर लिमिटेड सुरु गरिसकेको छ र यो प्रोजेक्टलाई चाहिँ विक्रम सम्वत 2084-85 भित्र कम्प्लिट गर्ने योजना बनाएको छ। जम्मा 22 मेगावाट बिजुली उत्पादन क्षमता रहेको रोलवालिङ हाइड्रो पावर लिमिटेडको कुल अनुमानित लागत 7 अर्ब 32 करोड रुपियाँ बराबर हुनेछ भने यसको प्रति मेगावाट उत्पादन लागत 36 करोड रुपियाँ बराबर हुनेछ, जुन अरू हाइड्रो पावर प्रोजेक्टको तुलनामा एकदमै बढी हो। तर यो प्रोजेक्टबाट बिजुली उत्पादन भइसकेपछि प्रयोग भएको पानी चाहिँ सिधै अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको रिजर्भोयरमा ल्याउने एउटा प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको बिजुली उत्पादन, विशेष गरी सुक्खायाममा चाहिँ जुन बिजुली उत्पादन कम हुन्छ त्यसलाई बढाउनेछ, जसले गर्दाखेरि चाहिँ कम्पनीलाई दीर्घकालीन रूपमा एकदमै राम्रो फाइदा हुन सक्छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले चाहिँ रोलवालिङ परियोजना कम्प्लिट भइसकेपछि विक्रम सम्वत 2084-85बाट आफ्नो आयमा चाहिँ 1 अर्ब 78 करोड रुपियाँभन्दा बढी थपिने योजना बनाएको छ, जुन चाहिँ एउटा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताहरूको लागि खुसीको खबर पनि हुन सक्छ। कम्पनीको संस्थापकमा चाहिँ नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल टेलिकमको 6%, नागरिक लगानी कोषको 2% र राष्ट्रिय बीमा संस्थानको 2% गरी जम्मा 51% सेयर रहेको छ भने बाँकी 49% सेयर्स भने सर्वसाधारणसँग रहेको छ।
सञ्चालक समितिको कुरा गर्दाखेरि कम्पनीको अध्यक्षमा कुलमान घिसिङ हुनुहुन्छ। उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि हो। त्यसैगरी अन्य सञ्चालक समितिमा चाहिँ नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय बीमा संस्थान, नेपाल टेलिकम, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका संस्थानहरूको पदाधिकारीहरू हुनुहुन्छ। यसरी देशकै उत्कृष्ट संस्थानहरूको पदाधिकारी चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको सञ्चालक समितिमा रहेको कारणले गर्दाखेरि यो कम्पनीको म्यानेजमेन्ट एकदमै उत्कृष्ट छ भन्न सकिन्छ। तर विक्रम सम्वत 2078-79 सालपछि कम्पनीले एक वर्ष पनि समयमा नै आफ्नो वार्षिक साधारण सभा गर्न र वार्षिक प्रतिवेदन प्रकाशित गर्न सकेको छैन। कम्पनी एक्ट 2063 अनुसार चाहिँ हरेक पब्लिक लिमिटेड कम्पनीले चाहिँ आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक प्रतिवेदन सबमिट गरिसक्नुपर्ने हुन्छ। तर यो कार्यमा भने अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड असफल छ। जेनरली हाइड्रो पावर कम्पनीहरूको लाइसेन्स अवधि 35 वर्षको हुने गर्छ। जुनसुकै प्रोजेक्टले पनि लाइसेन्स लिएको 35 वर्षपछि आफ्नो सम्पूर्ण स्वामित्व नेपाल सरकारलाई सुम्पिनुपर्ने हुन्छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले विक्रम सम्वत 2067 सालमा चाहिँ बिजुली उत्पादन गर्नको लागि लाइसेन्स लिएको थियो भने त्यसको 11.5 वर्ष समय चाहिँ उसले कन्स्ट्रक्सनको लागि मात्र खर्चेको थियो। यसको मतलब चाहिँ कम्पनीले बाँकी बसेको 23.5 वर्षको अवधिमा चाहिँ आफ्नो सम्पूर्ण लागत उठाउनु छ, कम्पनी फाइदामा जानु छ, त्यसपछि लगानीकर्ताहरूले पनि सोचे अनुरूप प्रतिफल पाउनु छ, जुन कार्य चाहिँ आजको यही अवस्था देख्दाखेरि लगभग असम्भव जस्तै देखिन्छ। यसरी दीर्घकालीन रूपमा हेर्दा पनि कम्पनीका लगानीकर्ताहरूले चाहिँ सोचे अनुरूप प्रतिफल पाउने सम्भावना एकदमै न्यून देखेको कारणले गर्दा पनि सायद कम्पनीको सेयरप्रति लगानीकर्ताहरूको त्यति धेरै उत्साह नभएको हुन सक्छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको ब्याज सहितको जम्मा लागत 89 अर्ब 42 करोड रुपियाँ छ। सुरुमा यसको लागत चाहिँ लगभग 42 अर्ब रुपियाँ हुने भनिएको भए तापनि विभिन्न समस्याले गर्दाखेरि यो बढेर चाहिँ ब्याज बाहेकको 56 अर्ब र ब्याजसहित 89 अर्ब 42 करोड रुपियाँ पुगेको हो, जुन लागत चाहिँ अन्य हाइड्रो पावर लिमिटेडको तुलनामा एकदमै उच्च मान्न सकिन्छ। यो कम्पनीको डेप्ट इक्विटी रेसियो 84:16 को छ, मतलब कम्पनीको जम्मा लागतमा 16% कन्ट्रिब्युसन सेयरको छ भने बाँकी 84% कन्ट्रिब्युसन चाहिँ ऋणको छ। औसतमा कुनै पनि हाइड्रो पावर लिमिटेडको डेप्ट इक्विटी रेसियो 70:30 को हुने गर्छ, तर अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको केसमा भने यो रेसियो बढी छ। यसरी कम्पनीको डेप्ट बढी हुनुले गर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ ऋणको भार थपिन्छ अनि ऋणको भार थपिने बित्तिकै चाहिँ कम्पनीले भोलिको दिनमा तिर्नुपर्ने ब्याज बढी हुन्छ र ब्याज बढी हुने बित्तिकै यसले चाहिँ कम्पनीको प्रफिटेबिलिटीमा डाइरेक्ट इम्प्याक्ट पार्छ, जुन एउटा इन्भेस्टर्सको नजरियामा राम्रो पक्ष हुँदै होइन। कम्पनीले चाहिँ विक्रम सम्वत 2080 सालमा राइट सेयर इस्यु गरेर 10 अर्ब 59 करोड रुपियाँ सङ्कलन गरेको थियो, जसमध्ये कम्पनीले नेपाल विद्युत प्राधिकरणको 2 अर्ब, एचआइडिसिएलको 2 अर्ब र नबिल ब्याङ्कको 2 अर्ब गरी 6 अर्ब रुपियाँ ऋण तिरेको छ भने बाँकी बसेको रकममध्ये 3 अर्ब 45 करोड रुपियाँ चाहिँ रोलवालिङ हाइड्रो पावर प्रोजेक्टमा लगानी गरेको छ र बाँकी 1 अर्ब 14 करोड रुपियाँ भने रिटेन्सन मनीमा भुक्तानी गरेको छ। यसले एक त कम्पनीको दायित्व कम गरेको छ भने अर्को त उसको लगानी बढाएको छ, जसले गर्दाखेरि चाहिँ कम्पनीलाई लङ टर्ममा राम्रो फाइदा हुन सक्छ। हकप्रद सेयर निष्कासन गर्दा ताका नै कम्पनीले प्रकाशन गरेको आह्वान पत्रमा चाहिँ कम्पनी अझै पनि विक्रम सम्वत 2082-83 सम्म घाटामा नै रहने अनुमान गरिएको छ। यो कम्पनीको प्रक्षेपण हो, तर सायद कम्पनी त्योभन्दा पनि निकै पछाडिसम्म घाटामा नै रहने सम्भावना बढी छ। त्यसैगरी त्यही आह्वान पत्रमा चाहिँ कम्पनीले आफ्नो ऋण र ब्याज भुक्तानी अवधि 13 वर्षको रहने बताएको छ। यसको मतलब कम्पनीले अझै पनि कम्तीमा एक दशकसम्म लगानीकर्ताहरूलाई सोचे अनुरूपको प्रतिफल दिन सक्ने सम्भावना एकदमै न्यून छ। यदि बन्दै गरेको नयाँ प्रोजेक्ट रोलवालिङ हाइड्रो पावर लिमिटेडले यो सम्भावनालाई बढायो भने त्यो कुरा लगानीकर्ताको लागि एउटा खुसीको खबर हुन सक्छ। तर रोलवालिङ हाइड्रो पावर लिमिटेड आफ्नै प्रति मेगावाट लागत लगभग 36 करोड रुपियाँ छ, जुन एकदमै महँगो हो।
यसरी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई तत्काल केही पनि रिटर्न दिन नसक्ने र अझै कम्तीमा एक दशकसम्म सोचे अनुरूपको प्रतिफल दिन सक्ने सम्भावना एकदमै कम भएको कारणले पनि सायद लगानीकर्ताहरूको उत्साह चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडप्रति नभएको हुन सक्छ। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग PPA सम्झौता गर्दाखेरि चाहिँ बर्खायाममा 3 रुपियाँ 63 पैसा प्रति युनिट र सुक्खायाममा चाहिँ 6 रुपियाँ 96 पैसा प्रति युनिट ट्यारिफ रेट निर्धारण गरेको छ। साथै कम्पनीको कन्ट्र्याक्टेड इनर्जी चाहिँ 57% छ। यसको मतलब अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले चाहिँ प्रत्येक वर्ष नेपाल विद्युत प्राधिकरणलाई कम्तीमा 260 मेगावाट बिजुली बेच्नुपर्ने हुन्छ र ट्यारिफ रेटमा चाहिँ कम्पनीले बिजुली उत्पादन गर्न लागेको समयदेखि 9 वर्षसम्म प्रत्येक वर्ष 3% ले वृद्धि हुनेछ। अब कुन स्वार्थले गर्दाखेरि चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले नेपाल विद्युत प्राधिकरणसँग यो तरिकाबाट PPA सम्झौता गर्यो त्यो कुरा थाहा भएन। तर अन्य जलविद्युत कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग PPA सम्झौता गर्दाखेरि चाहिँ औसतमा सुक्खायाममा 8 रुपियाँ 40 पैसा प्रति युनिट र बर्खायाममा चाहिँ 4 रुपियाँ 80 पैसा प्रति युनिट ट्यारिफ रेट निर्धारण हुने गरेको छ। यसरी देशभित्र नै सस्तोमा बिजुली बिक्री हुनाले गर्दाखेरि चाहिँ कम्पनीको आम्दानीमा एक त धेरै मात्रामा कमी आएको छ अनि अर्को त कम्पनीमाथि वित्तीय भार पनि निरन्तर रूपमा थपिँदै गएको छ। यदि अन्य कम्पनी सरह मात्र ट्यारिफ रेट निर्धारण हुन्थ्यो भने सायद अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडमाथि वित्तीय भार एकदमै कम हुन्थ्यो, कम्पनीले छिटै फाइदा कमाउन सक्थ्यो र लगानीकर्ताहरूलाई पनि सोचे अनुरूप प्रतिफल दिन सक्थ्यो। तर यो चिज भएन र सायद लगानीकर्ताले यी सबै कुरालाई बुझेर कम्पनीले तत्कालीन राम्रो रिटर्न दिन नसक्ने सम्भावनालाई देखेर पनि अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडप्रति लगानीकर्ताको त्यति धेरै उत्साह नभएको हुन सक्छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले प्रकाशित गरेको गत आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार कम्पनीको नोक्सानी अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार कम्पनीको नोक्सानी 4 अर्ब 9 करोड रुपियाँ थियो भने गत आर्थिक वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार कम्पनीको नोक्सानी घटेर 2 अर्ब 68 करोड रुपियाँमा झरेको छ। कम्पनीको आम्दानी बढ्नु र खर्च घट्नुले चाहिँ यसरी नोक्सानी घट्न पुगेको छ। कम्पनीले बिजुली बिक्री गरेर मात्र गत आर्थिक वर्षमा 8 अर्ब 75 करोड रुपियाँ आम्दानी गरेको छ, जुन आम्दानी चाहिँ अघिल्लो वर्षको सोही अवधिको तुलनामा 7.93% ले बढ्यो। त्यसैगरी कम्पनीको सञ्चालन आम्दानीमा चाहिँ 28.33% ले वृद्धि भएको छ भने वित्तीय आम्दानीमा 23.17% ले घटेको छ र वित्तीय खर्चमा पनि 7.68% ले घटेको छ। विक्रम सम्वत 2080 सालको असार मसान्तसम्म कम्पनीको अर्निङ्स पर सेयर EPS 12.69 ऋणात्मक रहेको छ, जुन चाहिँ अघिल्लो वर्षको सोही अवधिमा रहेको EPS 38.70 ऋणात्मकको तुलनामा सुधारोन्मुख हो। यसलाई चाहिँ एउटा लगानीकर्ताको हैसियतबाट राम्रो पक्षमा पनि हेर्न सकिन्छ। त्यसैगरी कम्पनीको नेटवर्थ पनि बढेर 56.88 रुपियाँ भएको छ, जुन चाहिँ अघिल्लो वर्षको सोही अवधिमा रहेको नेटवर्थ 30.50 रुपियाँको तुलनामा राम्रो मान्न सकिन्छ। त्यसैगरी यो भिडियो तयार पार्दासम्म कम्पनीको PE ratio 18.58 ऋणात्मक रहेको छ भने बुक भ्यालु पर सेयर 4.15 रुपियाँ रहेको छ। कम्पनीले आर्थिक वर्ष 2078-79 को वार्षिक साधारण सभा विक्रम सम्वत 2080 साल साउन 26 गते गरेको छ भने आर्थिक वर्ष 2079-80 को साधारण सभा चाहिँ 2080 सालको पुस मसान्तसम्ममा गरिसक्नुपर्नेमा अहिले 2081 साल भदौ लागिसक्दा पनि गरेको छैन। त्यही कारणले गर्दा हामीसँग अहिले 2079-80 सालको वार्षिक रिपोर्ट उपलब्ध छैन र यो रिपोर्ट सायद कम्पनीले चाहिँ निकट भविष्यमा नै वार्षिक साधारण सभा गरेर प्रकाशित गर्नेछ र रिपोर्ट प्रकाशित हुने बित्तिकै हामी त्यसको एनालाइसिस गरेर यही युट्युब भिडियोमा अपलोड गर्नेछौँ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडसँग रिलेटेड कम्पनी एनालाइसिस अहिलेलाई यति नै। तपाईलाई के लाग्छ, एउटा लगानीकर्ताको हैसियतमा हामीले अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडमा लगानी गर्ने एउटा उचित डिसिजन्स हुन सक्छ कि सक्दैन? तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। साथै यो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला। हवस् त, नमस्ते।